के भने नेपालबाट +2 गरेर गएका बच्चाहरूको
हजुर।
समस्या जटिल देखेँ मैले।
ओके।
किन भनेदेखि यहाँबाट जाँदा ती बच्चाहरू चाहिँ +2 गरेर जाने बच्चाहरू ब्याचलर्स पढ्न जाने हो त्यहाँ।
अँ।
उनीहरू चाहिँ अन्तर्राष्ट्रिय विद्यार्थी अथवा इन्टरनेसनल स्टुडेन्टको लिस्टमा जान्छन् यहाँबाट, होइन भने उनीहरूले भिसै पाइँदैन।
हजुर। हजुर।
झन्डै 5 महिनामा 3 जना बच्चा सुइसाइड गरेको छ त्यहाँ। म आफैले सुसाइडै गरेको छु।
सुसाइडको सुइसाइड।
अब फ्रस्ट्रेसन हुन्छ।
अँ।
+2 गरेर जाने बच्चा भनेको 18, 19, 20, 21 को बच्चाहरू, ती भनेको चाहिँ टिनेजभन्दा अलिकति उता जाने बच्चाहरू हो।
अँ।
तिनीहरूमा म्याच्योर पनि हुँदैन। र अमेरिका गएपछि बच्चाले काम गरेर पढ्ने मात्रै होइन, उल्टो पैसा पठाउँछ भन्ने धारणा छ
ओके।
होइन। ती कुरो चाहिँ प्यारेन्ट्सले बुझ्नु पऱ्यो कि।
अँ।
र अमेरिकामा इन्टरनेसनल स्ट्याटसमा जाने बच्चाहरूले काम गर्न पाइँदैन, वर्क पर्मिट छैन।
ओके। नमस्ते विकु लामाजी, नमस्ते, धेरै धेरै तपाईँलाई स्वागत छ हाम्रो यो भिडियो कार्यक्रममा। उहाँ चाहिँ लेखक हुनुहुन्छ र पुस्तकालय अभियन्ता पनि हुनुहुन्छ। हालै चाहिँ उहाँ अमेरिका भ्रमण गरेर आउनुभएको छ। यसै सम्बन्धी रहेर उहाँसँग हामी कुराकानी गर्दैछौँ। अहिले तपाईँ भर्खरै अमेरिका भ्रमणबाट फर्किनु भएको छ। अमेरिका तपाईँ कुन कुन ठाउँ पुग्नुभयो?
म चाहिँ लगभग 6वटा स्टेट्स घुमेँ मैले, विशेष गरी लस एन्जलस, सान फ्रान्सिस्को होइन, न्युयोर्क अनि डालसमा चाहिँ त्यहीँ बसेको हो।
हजुर। हजुर।
अनि
कति समय रहनुभयो त्यहाँ अमेरिकामा?
म यो चाहिँ अहिले तेस्रो भिजिट हो मेरो। अब तेस्रो भ्रमणमा चाहिँ म झन्डै 5 महिना बसेँ अहिले।
तेस्रो भिजिट
पहिले चाहिँ 1 देखि 1.5 महिना, 1 महिना गरेर अनि अहिले चाहिँ 5 महिना बसेको।
5 महिना बस्नुभयो। यो भ्रमणको के तपाईँको उद्देश्य?
उद्देश्य त एउटा व्यक्तिगत, नितान्त व्यक्तिगत काम पनि हो।
हजुर।
र अर्को दोस्रो कुरो चाहिँ हामी साहित्यमा लाग्ने मान्छे अनि एउटा सामाजिक अभियानमा लाग्ने मान्छे।
हजुर। हजुर।
अब व्यक्तिगत काम सँगसँगै यो दुईवटा कुरालाई पनि सँगसँगै लिएर गएको म चाहिँ भ्रमण गर्नु।
तपाईँले अहिलेसम्म जस्तो किताबहरू पनि लेखिसक्नुभएको छ, सोइनामदेखि लिएर सफलताका सूत्र, जीवनमा कसरी सफल हुने भन्ने।
अब मैले लेखेको किताब चाहिँ सोइनम पहिलो र दोस्रो संस्करण, त्यसपछि सोइनम चाहिँ तपाईँको यो नियात्रा उपन्यास हो, दोस्रो चाहिँ तपाईँको मृत्यु बिर्सिनेहरू कविता सङ्ग्रह, र अस्ति भर्खर चैत्र 23 गते अमेरिका जानुभन्दा पहिले विमोचन भएको सपनाको ट्रान्जिटमा यो चाहिँ कविता सङ्ग्रह हो।
हजुर। हजुर। कविता सङ्ग्रह, सपनाको
यो पनि जम्मा 3टा कृति निस्किएको छ मेरो।
कविता सङ्ग्रह। हजुर। अनि जस्तो तपाईँले अहिलेसम्म जस्तो तपाईँ पुस्तकालय अभियन्ता पनि हुनुहुन्छ,
हजुर,
विभिन्न जिल्ला, दुर्गम जिल्लाहरूमा चाहिँ पुस्तकालय, दुर्गम जिल्लाका विद्यालयहरूमा पुस्तकालय स्थापना गर्दै हुनुहुन्छ। अहिलेसम्म कतिवटा चाहिँ यसरी स्थापना गरिसक्नुभयो?
काभ्रेको सन्दर्भमा चाहिँ म काभ्रे जिल्लाको मान्छे।
हजुर।
काभ्रेमा चाहिँ अहिले 599वटा विद्यालयहरू छन्, सामुदायिक विद्यालय।
हजुर।
लगभग हामीले चाहिँ 300वटामा पुगेको छ अहिले स्कुल लाइब्रेरी। अब बाँकी 280-90वटा बाँकी नै छ
यी विषय जस्तो यो साहित्य र पुस्तकालयलाई सन्दर्भ पारेर केही कुराकानी भयो हाम्रो त्यो युएस अमेरिका भ्रमणमा तपाईँको त्योसँग सम्बन्धित कुराकानीहरू केही?
भयो। किनभने तपाईँको अमेरिकामा ठुलो स्टेट्स हो, के अरे एउटै स्टेट पनि धेरै ठुलो छ।
हजुर।
म बसिया चाहिँ पछिल्लो समयमा धेरै बसिया चाहिँ टेक्सासको डालसमा हो।
हजुर।
अनि त्यहाँ लगभग 40,000 नेपालीहरू रहेछन्। र त्यहाँ चाहिँ साहित्यिक संस्थाहरू पनि छ। त्यहाँ षष्ठ समाज भन्ने रहेछ, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको त तपाईँको च्याप्टरै छन् त्यहाँ होइन। उहाँहरूले गर्नुभएको कार्यक्रममा चाहिँ म 3टा 4वटा त एटेन्ड गरेँ होला। अनि साहित्यको विषयमा मैले कविता वाचन पनि गरेको थिएँ। त्यस बाहेक पनि DFW writers association भन्ने छ अमेरिकामा, अनि उहाँहरूको कार्यक्रममा पनि विशेष गरी अमेरिकनहरू भनौँ न, नेटिभ अमेरिकनहरूको एउटा अर्गनाइजेसन रहेछ।
हजुर।
उहाँहरूले चाहिँ एभ्री विकेन्डमा यो लेखकहरूलाई जम्मा पारेर कार्यक्रमहरू आयोजना गर्ने गर्दो रहेछ। म त्यसमा चाहिँ 3 पटक एटेन्ड गरेँ।
हजुर।
र अर्को तपाईँको अर्को अर्गनाइजेसन छ त्यहाँ राइटर्स ग्यारेज भन्ने, त्यहाँ पनि म चाहिँ नि झन्डै 4 पटक चाहिँ नि एटेन्ड गरेँ त्यहाँ पनि।
हजुर।
भनेपछि अब मलाई चाहिँ के लाग्छ अहिले भने नेपाली साहित्यको जुन बजार छ
हजुर।
हामीमा सीमित छौँ नि, बजार सानो छ। अब विश्वव्यापीकरण गर्नको लागि ग्लोबल्ली हामी जानको लागि चाहिँ अब अमेरिकन राइटर्सहरू अमेरिकन अर्गनाइजेसनसँग हामीले एफिलिएटेड भएन भने हामी ग्लोबल्ली जान सकिन्न। त्यसैले मलाई चाहिँ के लाग्छ भने हामी हाम्रो नेपाली साहित्यलाई विश्व बजारमा पुर्याउनुपर्छ भन्ने धारणा हो।
त्यो चाहिँ कसरी एफिलिएट गर्न सकिन्छ अमेरिकन साहित्यकारहरूसँग? अमेरिकन त्यो बजारमा कसरी हामी नेपालीहरू कसरी एट्याच हुन सकिन्छ, तपाईँले कसरी देख्नु?
होइन, यो त एक्सेस खोज्दै जाने हो। अब उहाँहरू अब चाहिँ अमेरिकाको ठुलो चाहिँ विश्व बजार चाहिँ अमेरिकाको कब्जामा छ
हजुर।
धेरै जसो चाहिँ मार्केट। भनेपछि अब अमेरिकनसँग हामीले चाहिँ नि अब कम्पिटिसनको भावना त हामीले सक्दै सक्दैन, तर के भने एक्सेस खोज्दै उहाँहरूसँग एफिलिएटेड हुँदै जाने हो। र म अहिले पछिल्लो चरणमा चाहिँ DFW writers एसोसिएसनसँग पनि मेरो के अरे एकदम
तपाईँ नजिक हुनुहुन्छ उहाँहरूसँग।
नजिक छु र राइटर्स ग्यारेजसँग पनि नजिक छु। त्यसबाहेक म अहिले चाहिँ American poets organisation, American poets academy भन्ने छ अमेरिकाको, होल अमेरिकाको एउटा ठुलो अर्गनाइजेसन रहेछ, त्यसको मेम्बर पनि हो म अहिले चाहिँ।
हजुर। त्यसो जस्तो तपाईँ मेम्बर बन्नुभयो अनि त्यसपछि तपाईँ त्यसरी एट्याच भएर चाहिँ यो नेपाली साहित्य के फुल ट्रान्सलेट भएर चाहिँ विश्व बजारमा पठाउने उद्देश्य?
हो, सपनाको ट्रान्जिटमा अहिले इङ्ग्लिसमा आउँदैछ मेरो मुख्य उद्देश्य भनेको सपनाको ट्रान्जिटलाई अङ्ग्रेजीमा ल्याएर विश्वको मार्केटमा अङ्ग्रेजीकरण भएको मार्केटमा जाने उद्देश्य चाहिँ छ मेरो।
हजुर। भनेपछि तपाईँ चाहिँ बृहत् पाठक खोज्दै हुनुहुन्छ,
हजुर,
पाठक धेरै पाठक माझ आफ्नो सपनाको ट्रान्जिटमा पठाउने सोचमा हुनुहुन्छ, योजनामा हुनुहुन्छ
मैले चाहिँ विशेष गरी नेपाली मात्र नगरेर विश्व
विश्व बजारलाई।
बजारमै हामी लाग्नुपर्छ र जानुपर्छ भन्ने मान्यता हो मेरो चाहिँ।
जस्तो एउटा चाहिँ तपाईँले भन्नुभयो विश्व बजारमा जाँदाखेरि एउटा त आर्थिक फाइदा हुन्छ होला, अरू चाहिँ के फाइदा हुन सक्छ?
अर्को फाइदा त नेपालकै फाइदा हुन्छ। नेपालमा पनि यस्तो खालको लिट्रेचरहरू रहेछ, साहित्य यस्तो रहेछ, राइटर्सहरू रहेछ भन्ने कुरो त बुझिन्छ।
हाम्रो नेपाली साहित्य, नेपाली कल्चर पनि चाहिँ
र हरेक कुरो चाहिँ उहाँहरूसँग एट्याचमेन्ट हुन्छ र विश्व बजारमा हामी पनि त्यसरी जान सकिन्छ, हामी कोसिस चाहिँ गर्नुपर्छ।
एट्याच हुँदै जान्छ। ओके। अब यी बाहेक जस्तो तपाईँले अमेरिकी यात्रामा 5 महिना यात्रामा ठ्याक्कै देख्नुभएको नेपाली डायस्पोरामा देख्नुभएको 5वटा राम्रा कामहरू के हो? नेपाली जसले अहिले अभ्यास गरिरहेछन् साहित्यमा अथवा हरेक क्षेत्रमा।
होइन, नेपाली जहाँ जहाँ पुग्छ उहाँहरूले चाहिँ नेपाललाई बोकेर हिँडेको देखेँ मैले।
हजुर, एउटा नेपाली।
मतलब अन्तरात्मामा, मनमा, हृदयमा उहाँहरूले चाहिँ म नेपालै नभए पनि म नेपाली हुँ र मेरो नेपाल यहीँ नै छ भनेर उहाँहरूको जुन खालको धारणा, दृष्टिकोण, हरेक पर्वहरू चाहिँ उहाँहरूले छिमेकीहरूसँग चाहिँ भेटघाट गरेर हरेक पर्वलाई मान्ने चलन रहेछ अमेरिकामा।
हजुर,
विशेष गरी डालसको कुरो गरेँ मैले चाहिँ। यसै गरी चाहिँ लस एन्जलसतिर त्यस्तै छ, न्युयोर्कमा त्यस्तै छ, सान फ्रान्सिस्कोमा त्यस्तै देखिन्छ। र नेपाली जहाँ जहाँ पुगेको छ सबै ठाउँमा नेपालीले आफ्नो संस्कार, आफ्नो पन चाहिँ बोकेको छ।
आफ्नो पन बोकेको छ, विशेष त्यो
त्यो चाहिँ एकदम त्यो चाहिँ एकदम सकारात्मक पक्ष हो।
एउटा सकारात्मक पक्ष।
हजुर।
दोस्रो सकारात्मक पक्ष के हुन सक्छ?
दोस्रो चाहिँ उहाँहरू मिलेर बस्ने।
एकदम मिलेर बसेको छ।
र अर्को कुरो चाहिँ के भनेदेखि हाम्रो देशप्रतिको उहाँहरूको जुन चिन्तन छ, सोच छ, नेपाल, तेस्रो चाहिँ नेपालप्रति नै झुकाव छ उहाँहरू।
तेस्रो चाहिँ
यहाँ अमेरिकामा जिन्दगी यहाँ बिताउने भन्ने त्यस्तो खालको उद्देश्य बोकेर बसेको नेपाली मैले भेटिनँ।
हजुर,
त्यहाँ काम गरे पनि, बिजनेस गरे पनि, जे गरे पनि उहाँहरूले के भनेदेखि आफ्नै देशमा गर्नुपर्छ, मेरै देशको लागि गरेको भन्ने त्यस्तो खालको अनुभूत रहेछ उहाँहरूको।
चौथो के हुन सक्ला?
चौथो त अब के भन्दा त्यहाँ अमेरिका भनेको विश्वको साम्राज्यवादी मुलुक हो होइन, पुँजीवादले चाहिँ एकदम उचाइका साथ अगाडि बढाइरहेको देश हो। र यी देशमा जति पनि चाहिँ एकदम ठुलो टेक्नोलोजीको विकास भएको देश हो। र जति पनि हाम्रो नेपाली भाइ बहिनीहरू हामीभन्दा अथवा चाहिँ हाम्रो र हामीभन्दा मुनिका सन्तानहरूले ती जेनेरेसनले चाहिँ त्यहाँ के भन्ने राम्रो शिक्षा लिइरहेको अवस्था छ।
राम्रो शिक्षा
ती मेन पावरलाई, ती दक्ष जनशक्तिलाई नेपालमा ल्याएर चाहिँ तपाईँको हाम्रो देशमा पनि तिनीहरूलाई रोजगार दिएर राज्यले चाहिँ संरक्षण दिएर उनीहरूले चाहिँ रोजगार संरक्षण सबैको व्यवस्था गऱ्यो भने नेपाल त्यो भयो भने चाहिँ ती बच्चाहरू पनि आउन सक्ने सम्भावना छ।
सिपलाई प्रयोग गर्न सक्नु गर्ने ठाउँ चाहियो। ओके, अनि पाँचौँ फाइदा के हुनसक्छ?
पाँचौँ चाहिँ अब ग्लोबल्ली नेपाल राम्रो छ होइन,
हजुर हजुर।
विश्वको हरेक भूमिमध्ये नेपाल चाहिँ एकदम सुन्दर, प्रकृतिले दिएको एकदम सुन्दर देश हो नेपाल। यसमा चाहिँ नि तपाईँको राज्यले राम्रोसँग म्यानेज गर्यो भने मलाई लाग्छ अमेरिकामा हुने नेपालीहरू पनि पछि यहाँ सबै सिस्टमलाई राम्रोसँग चाहिँ एप्लाई भयो भने रोजगारदेखि हरेक कुरो चाहिँ सिस्टम गभर्मेन्टले राम्रोसँग चाहिँ एप्लाई गर्यो भने त्यहाँ हुने जति पनि नेपालीहरू छन् उहाँहरू आफ्नो तरिकाले नेपाल फर्किने सम्भावना चाहिँ छ है।
ओके, यो चाहिँ पाँच फाइदाहरू, पाँच सकारात्मक पक्षहरू तपाईँले भन्नुभयो। मलाई अलिकति अब मैले सुनेको होइन, म पुगेको त छैन, तर त्यहाँ अमेरिकामा नेपालीहरूको अवस्था जस्तो अलिकति एक्लोपन महसुस गर्ने, जस्तो एक्लिँदै जाने भन्ने अनि विभिन्न समस्याहरू पनि देखिन्छन् भन्ने चाहिँ सुनेको हो। तपाईँको यो भ्रमणमा तपाईँले देख्नुभएको केही बेफाइदा, पाँचवटा चाहिँ नकारात्मक पक्षहरू जस्तो विदेशी अमेरिकामा बस्दाखेरि नेपालीहरूमा देखिएका केही पाँच नकारात्मक पक्षहरू के हुन सक्छ?
अब त्यस्तो ठ्याक्कै हामीले सबभन्दा पहिले चाहिँ सकारात्मक पक्षलाई जोड दिनुपर्छ भन्ने लाग्छ मेरो मान्यता चाहिँ।
हजुर।
अर्को कुरो चाहिँ एक्लोपन भन्ने कुरो चाहिँ के छ भने अमेरिकामा गएर कोही त्यसरी बसेको र बस्न सक्ने स्थिति छैन, किनकि त्यहाँ हरेक मान्छे चाहिँ आफ्नो आफ्नो सिप, दक्षता, योग्यताको आधारमा काम गरेको हुन्छ, अब व्यवसाय गरेको हुन्छ।
ओके।
र एउटा व्यक्तिले मिनिमम पनि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार 8 घन्टा काम, 8 घन्टा मनोरञ्जन, 8 घन्टा सुत्ने, 24 घन्टालाई त्यसरी चाहिँ के भन्छ छुट्याएर त्यो एउटा चाहिँ नि के भन्छ अमेरिकाको यो पोलिसी नै हो। 8 आवर्स काम गर्ने, 8 आवर्स चाहिँ उयो गर्ने होइन, मनोरञ्जन, सुत्ने।
8 घन्टा सुत्नु।
त्यसैले यस्तो अवस्थामा चाहिँ के भने त्यहाँ स्केड्युल चाहिँ फिक्स छैन। हरेक व्यक्तिको 24 घन्टामा कुनै पनि सिफ्टमा उसले काम गर्नुपर्ने स्थिति हुन्छ। अब दक्ष मेन पावर छ भने राम्रो जब पाइन्छ त्यहाँ होइन। अनस्किल जस्तै कुनै पनि सेक्टरमा दक्षता प्राप्त छैन भने त्यहाँको लिगल्ली मान्छे हो भने मिनिमम $10 काम पाइँदो रहेछ।
यो अलिकति तपाईँ जस्तो तपाईँ शिक्षा क्षेत्रमा पनि सक्रिय हुनुहुन्छ होइन, अब शिक्षा उच्च शिक्षाको लागि चाहिँ धेरैजसो युवाहरूको सपना अमेरिका पनि हुने गर्छ र कतिपय पुगेका पनि छन्। ती युवाहरूले चाहिँ शिक्षा अलिकति राम्रोसँग चाहिँ त्यहाँको डिग्री लिएर आउन सक्दैनन्, कतिपयले बिचैमा छोड्ने गर्ने, भाग्ने, त्यस्ताहरू समस्याहरू देखिएका छन्। यो तपाईँले यो भ्रमणमा देख्नुभयो यस्तो समस्याहरू?
मैले देखेँ, प्रशस्तै देखेँ। सबभन्दा विडम्बना के भने नेपालबाट +2 गरेर गएका बच्चाहरूको
हजुर।
समस्या जटिल देखेँ मैले।
ओके।
किन भनेदेखि यहाँबाट जाँदा ती बच्चाहरू चाहिँ +2 गरेर जाने बच्चाहरू ब्याचलर्स पढ्न जाने हो त्यहाँ। उनीहरू चाहिँ अन्तर्राष्ट्रिय विद्यार्थी अथवा इन्टरनेसनल स्टुडेन्टको लिस्टमा जान्छन् यहाँबाट, होइन भने उनीहरूले भिसै पाइँदैन।
हजुर हजुर।
अनि सुरुमा यहाँबाट चाहिँ जानुभन्दा पूर्व उनीहरूले के गर्छ भने युनिभर्सिटीमा, राम्रो युनिभर्सिटीमा एप्लाई गरेर भिसा एप्लाई गरेर जाने गर्दो रहेछ।
ओके।
अनि उता गएपछि 6 महिनादेखि 9 महिनाको फी तिरेर पढ्दो रहेछ बच्चाहरू पहिलो सेमिस्टर। अनि ती पहिलो सेमिस्टरमा झन्डै नेपालीको 12 देखि 15 लाख खर्च हुँदो रहेछ। ती भनेको के भनेदेखि हामी सामान्य नेपालीको लागि ठुलो पैसा हो त्यो। अब कुरो के रह्यो भने 6 महिनापछि फर्स्ट सेमिस्टर सकिन्छ, पहिलो सेमिस्टर सकेपछि दोस्रो सेमिस्टरमा जानको लागि उसले 4 देखि 5, 6, 7, 8 हजार डलर फेरि अर्को सेमिस्टरलाई दिनुपर्छ। यदि त्यो फी चाहिँ बच्चाले एफोर्ड गर्न सकेन भने उनीहरूको चाहिँ इन्टरनेसनल स्टुडेन्टको जुन खालको चाहिँ नि स्ट्याटस छ त्यो स्ट्याटस मेन्टेन गर्नै पर्छ। यदि स्ट्याटस मेन्टेन भएन भने बच्चाहरूले क्लास एटेन्ड गर्न पाइँदैन। क्लास एटेन्ड नगरेपछि के हुन्छ भनेदेखि तिनीहरूले चाहिँ पढाइ बाध्य भएर छोड्नुपर्ने हुन्छ। यी कारण चाहिँ दुई तिनवटा कारण छन्।
ओके
एउटा कुरा आर्थिक कारणले, र अमेरिकामा इन्टरनेसनल स्ट्याटसमा जाने बच्चाहरूले काम गर्न पाइँदैन, वर्क पर्मिट छैन।
ओके।
वर्क पर्मिट नभएपछि ती बच्चाहरूले अब इन्डियनको स्टोरहरूमा, रेस्टुरेन्टमा, नेपालीहरूको स्टोरमा, रेस्टुरेन्टमा, अरबिनहरूको यिनीहरूकोमा चाहिँ के भनेदेखि तपाईँको विथआउट ट्याक्स भनौँ न, ट्याक्स नतिरिकन क्यास पेमेन्ट लिएर काम गर्नुपर्छ बच्चाहरूले। ती काम चाहिँ मिनिमम पनि 12देखि 15 घन्टा काम गर्नुपर्छ बच्चाहरूले। 12देखि 15 घन्टा काम गरेन भने उसले चाहिँ नि त्यहाँ बसेर सर्भाइभ गर्न सक्ने स्थिति हुँदैन।
ओके।
त्यस्तो भएपछि उसको पढाइमा डेफिनेटली ह्याम्पर हुन्छ। 15 घन्टा चाहिँ उसले काम गर्नु पऱ्यो, 12देखि 15 घन्टा। बाटोमा 1देखि 1.5 घन्टा 2 घन्टा पनि लाग्छ कति बच्चाहरूलाई।
ओके।
ती प्लस गर्दा 17 घन्टा लगभग चाहिँ उसको समय काम र बाटोमा जान्छ। भनेपछि ती बच्चाले इन्टरनेसनल स्ट्याटस भएको बच्चाले मिनिमम पनि 12 क्रेडिट लिनुपर्छ त्यहाँ।
12 घन्टा।
12 क्रेडिट लिएन भने उसलाई इन्टरनेसनल स्ट्याटसमा राख्दैन। ती चाहिँ कम्पलसरी हो। यदि कोही बच्चाहरू त्यहाँ लिगल्ली बसेको छ भने, जस्तै पर्मानेन्ट रेजिडेन्ट, स्थायी बसोबास भएको चाहिँ बच्चाहरू र अर्को कुरो डिबी परेर गएको बच्चाहरू, तिनीहरूलाई फेरि समस्या छैन।
ओके।
किनभनेदेखि त्यहाँको गभर्मेन्टले उनीहरूले उल्टै सपोर्ट गरेर पढाउँछ। र समस्या के रह्यो भने इन्टरनेसनल स्टुडेन्टको स्ट्याटस लिएर स्ट्याटसमा जाने बच्चाहरूलाई चाहिँ यो प्रब्लमहरू छ। यी राज्यले यसलाई तुरुन्त छिटोभन्दा छिटो अहिलेदेखि नै हामी नेपालीले इन्टरनेसनल स्ट्याटसमा बच्चा पढाउनु हुँदैन अमेरिकामा भन्ने पक्षमा म चाहिँ।
जस्तो यसको चाहिँ के यसो गऱ्यो भने चाहिँ पठायो भने चाहिँ के हो? तपाईँले एउटा त भन्नुभयो होइन, वर्क पर्मिट पाउँदैन, काम गर्न पाइएन होइन, अनि उनीहरूले चाहिँ छोडेर गएर अर्को ठाउँमा काम गरेर त्यो कलेजै त्यागेर होइन अर्को ठाउँमा काम गरेर पैसा कमाउन जान्छन् भनेको।
होइन, बाध्यता छ। अब सबै बच्चा एउटै हिसाबको हुँदैन र उनीहरूले मेन कुरो चाहिँ दुईवटा कुरा, एकोमोडेसन र के अरे खाना त पऱ्यो नि त मान्छेले, अनि फी तिर्नै पऱ्यो उसले। तिनवटा कुरो त त्यो बच्चाको चाहिँ के भन्दा इसेन्सियल कुरा हो। अब खानाको लागि, बस्नको लागि, फीको लागि त उसले काम गर्नु पऱ्यो। काम गर्न लिगल पर्मिसन छैन उसँग। लिगल पर्मिसन नभएपछि चाहिँ नि उसले चाहिँ नि क्यासमा काम गर्नु पऱ्यो। क्यासमा काम गरेको मान्छेले 7, 8, 9, 10 डलर, 11 डलर म्याक्सिमम् पायो भने 12 डलर, त्यो चाहिँ कुनै त्यसको चाहिँ नि कुनै अब यति नै दिनुपर्छ भन्ने पनि छैन।
ठिकै छ त। यसरी जाँदाखेरि के नै बिग्रेको छ र खासमा के प्रब्लम आउँछ र?
प्रब्लम त बच्चाले पढ्नै सकेन। किन सक्दैन भने अब फ्रस्ट्रेसन हुन्छ। +2 गरेर जाने बच्चा भनेको 18, 19, 20, 21को बच्चाहरू, ती भनेको चाहिँ टिनेजभन्दा अलिकति उता जाने बच्चाहरू हो। तिनीहरूमा म्याच्योर पनि हुँदैन र मैले मेरो रेस्पोन्सिबिलिटी यो मैले गर्नु नै पर्छ भन्ने चाहिँ उनीहरूमा त्यो धारणाको विकास हुँदैन। ती बच्चाहरू के हुन्छ भनेदेखि प्यारेन्ट्सको काखमा बसेर पढेको बच्चाहरू एक्कासी अर्काको देशमा गएर पढ्नको लागि उनलाई एकदम च्यालेन्जिङ छ। र म गएर पनि झन्डै 5 महिनामा 3जना बच्चा सुइसाइड गरेको छ त्यहाँ। म आफैले सुसाइडै गरेको छु।
सुसाइडको तपाईँ के अरे कारण भनेको त्यही हो यो।
कारण चाहिँ उसले चाहिँ नि ती दुःखहरूलाई एब्जर्ब गर्न सकेन, मुकाबिला गर्न सकेन।
त्यही इन्टरनेसनल स्टुडेन्टको जुन लिस्टमा गयो नि मापदण्ड, त्यसमा गयो, त्यही स्टुडेन्ट नै हो सुइसाइड गर्ने।
मापदण्ड ती स्टुडेन्ट नै हो सबै। तिनैजना बच्चा चाहिँ स्टुडेन्टकै लिस्टमा गएको बच्चाहरू, स्टुडेन्टकै इन्टरनेसनल स्टुडेन्टकै स्ट्याटसमा जाने बच्चाहरू। तनहुँको भयो एकजना, अनि त्यसपछि एकजना तनहुँको, अर्को दुइटा चाहिँ जिल्ला थाहा भएन होइन, डालसमा अनि सान फ्रान्सिस्कोमा एकजना, 3जना बच्चाहरू त्यस्तो सुइसाइड भयो।
तपाईँले चाहिँ जस्तो अब यसलाई चाहिँ सरकारले नै रोक्नु पऱ्यो भन्नुभयो, अभिभावकले चाहिँ के गर्न सक्छ?
अभिभावकले यो विषयमा चाहिँ के भनेदेखि सचेत हुनु पर्यो।
कि मिसअन्डरस्ट्यान्डिङ भएर हो कि दुई बिच?
त्यस्तो होइन, अमेरिका भन्ने साथ सबै कुरो त्यहाँ चाहिँ प्राप्तै हुन्छ भन्ने कुरो होइन, किनभने त्यहाँको लिगल स्ट्याटस बुझ्नु पर्यो। अमेरिकामा गएर सबभन्दा पहिले स्टुडेन्ट भएर जाने बच्चाले कसरी पढ्न सकिन्छ, जब हुनु पर्यो कि त चाहिँ हामी नेपालीले पुरै फी तिरेर पढ्न सक्ने त्यो अवस्था त रियर छ।
ओके।
त्यस्तो भयो भने बच्चाले 4 वर्षसम्म ब्याचलर्स कम्प्लिट भएपछि फेरि चाहिँ एकदम योग्य नागरिक उत्पादन हुन्छ त्यो, त्यसमा त दुई मत छैन। र बच्चा जति पनि चाहिँ यी दुःखसँग मुकाबिला गर्न नसक्ने बच्चाहरूले यदि यो दुःखलाई क्रस गर्न सक्यो भने ऊ फेरि राम्रो नागरिक बन्छ। ऊ एकदम क्षमतावान, योग्य, एकदम कर्मठ र धेरै सक्षम नागरिक बनेर आउँछ फेरि। यी कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। त्यहाँको गभर्मेन्टले गर्ने कुरो त केही पनि छैन। र अर्को कुरो के भनेदेखि तपाईँको चाहिँ ब्याचलर्स उत्तीर्ण गर्नै गाह्रो छ बच्चाहरूलाई, इन्टरनेसनल स्टुडेन्टको स्ट्याटसमा जाने बच्चाहरू
ओके। जस्तो यो इन्टरनेसनल स्टुडेन्ट स्ट्याटसमा जानेहरूलाई त त्यहाँको गभर्मेन्टले, नेपाल सरकारकै राजदूतावासले चाहिँ नियमन गर्ने, हेरचाह गर्ने हुन्छ होला नि, त्यस्तो हुँदैन?
छैन। नेपाल एम्बेसी वासिङटन डिसीमा छ, र एकजना साथी मैले चिनेको वकिल हो, अनि उहाँसँग पनि मेरो अस्ति डालसमा कुरो हो, उहाँसँग अनौपचारिक कुरो हुँदाखेरि उहाँ एउटा वकिलको हैसियतले उहाँले के भन्नुभयो भने मसँग दिनमा 5 देखि 10वटा केसहरू विद्यार्थीको मात्रै आउँछ। किन आउँछ भनेदेखि उसले पढ्न नसक्ने स्थिति भयो, पढ्न नसक्ने स्थिति भएपछि उसले चाहिँ के भनेदेखि स्ट्याटस तोडेर इलिगल बस्न बाध्य भयो। तिनी ती बाध्य भएपछि अब प्यारेन्ट्सले त के भन्छ भने यहाँबाट के बुझ्दो रहेछ भने मेरो बच्चा अमेरिकामा पढिरहेछ, युनिभर्सिटीमा मजाले पढिरहेछ भन्ने त्यो खालको धारणा छ।
हो।
तर त्यहाँ वास्तविक रूपमा त्यहीँ बसेर पढ्ने बच्चाहरूको वास्तविक जीवन बुझ्नको लागि त हामी जस्तो जस्तै थाहा हुने मान्छेलाई सोध्नु पऱ्यो, काउन्सिलिङ गर्नु पऱ्यो। र जसले कन्सल्टेन्ट खोलेर बसेको छ यहाँ कन्सल्टेन्सी, उहाँहरूले चाहिँ नि राम्रो खालको चाहिँ नि के भन्छ काउन्सिलिङ गर्नु पऱ्यो। धेरै कन्सल्टेन्सीले चाहिँ आफ्नो चाहिँ नि फाइदाको लागि कमर्सियल हिसाबमा भिसा मात्रै लागेर पठायो भने कमिसन अथवा चाहिँ एउटा आर्थिक प्रलोभनको रूपमा गरेको व्यवहार मात्र देखिन्छ। तर त्यहाँ पुगेर बच्चाहरूको स्थिति के हुन्छ भन्ने कुरा क्लियरली भनेको देखेन मैले चाहिँ। मैले धेरै बच्चाहरू भेट भयो त्यहाँ, तर ती बच्चाहरूको अवस्था भनेको साह्रै अब दर्दनाक छ। र काम यदि चाहिँ नि उसले इन्टरनेसनल स्ट्याटस तोड्यो भने डेफिनेटली ऊ के अरे इलिगल पनि हुन्छ र उसले चाहिँ नि अब के भन्छ पढाइ त डेफिनेटली उसको ब्रेकै हुन्छ।
त्यसो यस्तो बच्चाहरू अहिले कति जति होला तपाईँको अनुमानमा अमेरिकाभर?
ठ्याक्कै डाटा त छैन, बच्चा चाहिँ एभ्रिडे गएको देखिन्छ। र अमेरिकाको होल 50 स्टेट्समध्ये अलिकति लजिङ फुडिङ र के भन्छ यो सर्भाइभ गर्ने दृष्टिकोणले चाहिँ डालसमा धेरै बच्चाहरू चाहिँ अरू स्टेटबाट डालसमा सिफ्ट हुँदो रहेछ। त्यहाँ सस्तो अलि कम्पेरिटिभली अरूभन्दा अरू स्टेटको तुलनामा त्यहाँ चाहिँ सस्तो र अनि जब पाइने बच्चाहरूले, इलिगल बच्चाहरूले, अब इलिगल मान्छेले पनि काम गर्ने चाहिँ के भनेदेखि अब विथआउट ट्याक्स, ट्याक्सै नतिरिकन काम गर्ने हो।
डलास चाहिँ के सस्तो? ए अँ अँ अँ
त्यसको लागि त अब हरेक किसिमको काम चाहिँ अरू स्टेटमा भन्दा डालसमा चाहिँ त्यो सम्भावना बढी भएको हुनाले धेरै बच्चाहरू अरू स्टेटबाट चाहिँ त्यहाँ सिफ्ट भएर कति बच्चाले काम पनि गर्ने र पढाइ पनि कन्टिन्यू गरे पनि छ। सबै त्यस्तो छैन, तर भन्नुपर्दा चाहिँ के छ भनेदेखि स्टुडेन्ट स्ट्याटसमा जाने, जसलाई इन्टरनेसनल स्टुडेन्ट स्ट्याटस भन्छ, त्यसैलाई मेन्टेन गरेर बस्नु चाहिँ गाह्रो छ, एकदम गाह्रो छ।
भनेपछि उनीहरू चाहिँ जस्तो अब हाम्रो यस्तो पीडा छ, कसरी अगाडि बढ्न सकिन्छ भनेर काउन्सिलिङमा आउँछन् बच्चाहरू?
काउन्सिलिङमा वकिल कहाँ त धेरै बच्चाहरू आइरहन्छ। जस्तै त्यो साथीले भन्नुभयो होइन, उहाँले चाहिँ एभ्रिडे मसँग 5 देखि 10 जना बच्चाहरू आउनुहुन्छ, आउँछन्। अनि त्यसपछि चाहिँ म मेरो प्यारेन्ट्सले केही नभन्नु होला, तपाईँहरूले मेरो स्थिति, मेरो यहाँको वास्तविक कुरो चाहिँ के नभन्नु होला, मैले जसरी दुःख गरेको छ यी कुरो चाहिँ प्यारेन्ट्सलाई भन्यो भने फेरि चाहिँ उहाँहरूले चिन्ता गर्नुहुन्छ। ती बच्चाहरूको त्यस्तो खालको चाहिँ समस्याहरू वकिलसँग चाहिँ पोख्दो रहेछ।
खासमा के प्यारेन्ट्सले फोर्स गरेर, प्यारेन्ट्सको फोर्स परेर चाहिँ अलिकति चिन्तित डराएर त्यसो भन्छन् होला बच्चाहरूले?
होइन, हाम्रो प्यारेन्ट्सको दृष्टिकोण के रहेछ भने अमेरिका गएपछि बच्चाले काम गरेर पढ्ने मात्रै होइन, उल्टो पैसा पठाउँछ भन्ने धारणा छ
ओके।
होइन। ती कुरो चाहिँ प्यारेन्ट्सले बुझ्नु पऱ्यो कि अमेरिकामा गइसकेपछि जब ऊ कलेज लेभलमा चाहिँ एडमिसन हुन्छ, अनि कलेज लेभलमा एडमिसन भएपछि त्यहाँको फी स्ट्रक्चर हेर्नु पऱ्यो होइन, इन्टरनेसनल विद्यार्थीले तिर्नुपर्ने फी स्ट्रक्चर र उसले जब पाइँदैन त्यहाँ। अस्ट्रेलियामा चाहिँ 40 आवर्स काम गर्न पाइन्छ भन्ने सुने हो, तर अमेरिकामा त्यो चाहिँ पर्मिसन छैन।
छैन।
स्टुडेन्टले काम गर्ने चाहिँ पर्मिसनै छैन अमेरिकामा, र उसले लुकेर काम गर्ने हो, मतलब ट्याक्स नतिरिकन उसले चाहिँ अब पैसा लिएपछि घन्टाको चाहिँ 8, 9, 10, 11, त्यो चाहिँ डिपेन्ड अन साहु अथवा चाहिँ के भन्छ त्यो व्यक्ति विशेषमा भर पर्ने कुरा हो, स्यालेरीको कुरा। यी कुरालाई चाहिँ तपाईँको के भनेदेखि उसले अब 8, 9, 10 डलर चाहिँ 8 घन्टा गरेर उसले सर्भाइभ गर्न सक्दैन, 12 देखि 15 घन्टा उसले मिनिमम गर्नैपर्छ, होइन भने अब त्यहाँ चाहिँ नि के भन्छ सर्भाइभ गर्न गाह्रो छ त्यहाँ।
ओके। ओके। भनेपछि कन्क्लुजन चाहिँ के हो भने प्यारेन्ट्सले नै केयर गर्नु पर्यो बच्चाहरूलाई।
होइन, कन्क्लुजन के भन्दा पनि हाम्रो राज्यले पनि बुझ्नु पऱ्यो यो कुरा, +2 गरेर जाने बच्चाहरूले 12 देखि 15 हजार डलर भनौँ न, अहिलेसम्मको रेसियोमा 12 देखि 15 हजार डलर इन्भेस्ट गरेर जाने हो, जुन पैसा नेपालबाट बाहिरिने हो नि त्यो पैसा।
अँ
त्यति गरेपछि ती बच्चा गएर चाहिँ 6 महिना मात्र पढ्ने उसले फर्स्ट सेमेस्टर, त्यसपछि सेकेन्ड सेमेस्टरदेखि त उसको समस्या सुरु हुन्छ।
अँ
त यसरी किन पढाउने बच्चालाई? यहाँ नेपालमा पनि राम्रो युनिभर्सिटीहरू छन् होइन, राम्रो चाहिँ शिक्षा चाहिँ नेपालमै पनि अहिले चाहिँ लिन सकिन्छ, पढ्न पाइन्छ।
ओके। अँ
अब ब्याचलर्स गरेर गयो भने चाहिँ फेरि मास्टर्स लेभलको लागि धेरै उत्तम छ फेरि अमेरिकामा।
ए ओके।
भनेपछि अब लगभग तपाईँको यो यात्रामा यसरी त्यो सकारात्मक पक्ष पनि देख्नुभयो होइन, नकारात्मक कुराहरू पनि देखिए, ती कुराहरू चाहिँ सुधार गर्न सकिने कुरा भइहाल्यो होइन। यो सँगसँगै तपाईँले आफ्नो यो पुस्तकालय अभियानका लागि केही अभियन्ताहरू, सहयोगीहरू पनि भेट्नुभयो कि?
भेट म विशेष गरी नेपाली सङ्घ संस्थाका साथीहरूसँग भेटघाट भएँ र उहाँहरूसँग चाहिँ मेरो कुराहरू पनि सेयरिङ हुँदा मैले नेपालमा गरेका यही चाहिँ तपाईँको पुस्तकालय सम्बन्धी र साहित्य सम्बन्धी साहित्यिक कार्यक्रममा त म धेरैमा एटेन्ड भएँ। र जबसम्म यो पुस्तकालयको कुरो छ, अमेरिकाको कुरो गर्ने हो भनेदेखि विद्यालय पुस्तकालय भने चाहिँ स्कुल भएपछि त्यहाँ पुस्तकालय हुनैपर्छ, त्यसमा एट्याच भएर आउँछ।
हुनैपर्छ।
तर विडम्बना हाम्रो देशमा चाहिँ पुस्तकालय त्यसरी आउने सम्भावना छँदै छैन र स्कुलमा लाइब्रेरी नै छैन, कति कुरामा कति ठाउँमा छँदै छैन।
छैन।
नभएपछि हामी जस्तो एउटा व्यक्ति सङ्घ संस्था मिलेर कति ठाउँमा पुर्याउन सकिन्छ, यी चाहिँ राज्यले हेर्नुपर्ने कुरा हो। तर लाइब्रेरी चाहिँ बच्चाको लागि एकदम इसेन्सियल कुरा हो। लाइब्रेरी नभएको स्कुलमा बच्चाको एक्टिभिटिजदेखि पठन आदतको विकासदेखि हरेक कुरामा ल्याकिङ हुन्छ। त्यसैले लाइब्रेरी चाहिँ एकदम महत्त्वपूर्ण पक्ष हो। र मैले धेरै नेपाली साथीहरूसँग पनि लाइब्रेरीको विषयमा छलफल गरेको छु। छलफल गर्दा अब अहिले चाहिँ अब तत्काल आजैदेखि चाहिँ मैले के गर्न सुरु गरेको छु भनेदेखि डडेलधुराको बाल कल्याण माध्यमिक विद्यालयमा अमेरिकामा बस्ने साथीहरू र मसँग अहिले चाहिँ जुन लिङ्कमा हुने मेरो नेटवर्कमा हुने साथीहरू युरोप अनि त्यसपछि जाने इजरायलदेखि अस्ट्रेलियादेखि जापानदेखि हरेक क्षेत्रमा चाहिँ हरेक देशमा रहेका साथीहरूसँग पनि म कोअर्डिनेट गर्दै डडेलधुरामा एउटा लाइब्रेरी राख्ने अभियानमा चाहिँ हो, स्कुल लाइब्रेरी।
हजुर, यो चाहिँ कहिलेसम्ममा तपाईँको योजना अनुसार कहिलेसम्ममा चाहिँ लाइब्रेरी पुग्छ?
मलाई लाग्छ 2.5 महिनाभित्रमा, 2.5 महिनाभित्रमा, अबको 2.5 महिनाभित्रमा एउटा मोडल लाइब्रेरी चाहिँ बाल कल्याण माध्यमिक विद्यालय डडेलधुराको पुइलेक भन्ने ठाउँ रहेछ।
2.5 महिना। ओके, यो चाँडै नै तपाईँको यो योजना सफल होस्, तपाईँलाई अग्रिम शुभकामना छ र हामीलाई यति धेरै समय दिनुभएको तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस् हस् हस्, धन्यवाद।
हस् हस्, नमस्ते।
हस्।